जय मसीह सबैलाई। विशेष गरी आज म तपाईहरुको माझमा एउटा परमेश्वरको वचनलाई लिएर विशेष आएको छु। हुन त अलिकति बिसन्चो भए तापनि तर परमेश्वरको यो वचनलाई चाहिँ म आज तपाईहरुको माझमा बाँड्न चाहन्छु। अनि आज यो वचन चाहिँ के हो भन्दा चाहिँ आज हामीले हिब्रू 11:1 विश्वास चाहिँ नदेखेको कुराको निश्चयता र दृढ भरोसा भन्ने कुरा जुन चाहिँ वचनमा हिब्रू 11:1 लेखेको छ, त्यो आधारमा म बोल्न चाहन्छु। किन भन्दा चाहिँ हालैमा 18-19 फेब्रुअरी 2025 मा हामीले 2 दिन टाउन हलमा सेमिनार गरेका थियौँ। अनि त्यो सेमिनार चाहिँ लगभग त्यो सेमिनारमा 2.5 लाखभन्दा बेसी खर्च भएको थियो। अनि जब त्यो सेमिनार गर्दा चाहिँ आज हामीले बाई फेथमा गरेका थियौँ। त्यो सेमिनारमा चाहिँ हाम्रो जिरोदेखि स्टार्ट थियो। मेरोमा भिजन मात्रै थियो, पैसा थिएन। किनभने म काम नगरेको, अनइम्प्लोय भएको धेरै धेरै वर्ष धेरै महिना भइसक्यो। अनि त्यस्तो इन्कम सोर्स मेरो कुनै पनि छैन। अनि यसै कारणले गर्दा तर जब परमेश्वरले मलाई यो दर्शन दिनुभयो कि एउटा एडिक्सनहरूको बिचमा हामीले सेवाकाई गर्नुपर्छ अनि एडिक्सनहरूको बिचमा हामीले प्रभुको प्रेमलाई पुर्याउन पर्छ, बाँड्न पर्छ भन्ने कुराको बोझ मलाई 2022 मा नै आउँदाखेरि, तर त्यो टाइममा मैले एकदमै स्टेप उठाइनँ अनि त्यो फेथमा उठाउने आँट र हिम्मत पनि मैले गरिनँ। तर अल अफ सडन यो 2025 को मा फेरि पनि मलाई 2024 कै डिसेम्बर नोभेम्बरमा फेरि पनि त्यो कुराहरू मलाई हालिदिनु भयो परमेश्वरले। अनि अब चाहिँ जसरी मैले बाई फेथ यो कुरा गर्नुपर्छ, अनि परमेश्वरले मलाई भन्नुभयो कि आज यो काम चाहिँ मेरो हो अनि मेरो योजना हो, मेरो भिजन हो भनेपछि मेरै प्रोभिजन हुन्छ, तैँले चाहिँ खालि स्टेप उठाउने मात्रै काम हो भन्ने कुराहरू प्रभु मसँग बोलिरहँदा पनि मलाई एक प्रकारको आँट अनि हिम्मत पनि प्रभुले मलाई दिनुभयो। अनि त्यही फेथमा नै, बाई फेथमा नै हामीले विशेष गरी फर्स्ट चाहिँ हामीले रियाबहरूमा जाने हामी स्टार्ट गऱ्यौँ। मैले एक दुईजना भाइहरू भेटेको थिएँ, यही हाम्रै आफ्नै ठाउँको, आफ्नै गाउँको, कालिम्पोङकै। अनि त्यो भाइहरूलाई लिएर हामी रियाबमा गयौँ। अनि उनीहरू पनि मलाई साथ दियो। अनि हामीलाई त्यो रियाबमा जाँदा केही लगिदिनेको लागि हाम्रो पैसा थिएन। अनि कसैले हामीलाई जुटाइदियो, कसैले स्पोन्सर गरिदियो, दियो केही रकम भए पनि, केही प्याकेट लन्च लगिदिनु भनेर। अनि त्यो कुरालाई देख्दा अझै मेरो विश्वास बढ्यो। अनि मलाई लाग्यो कि यो परमेश्वरको काम रहेछ। अनि यो परमेश्वरको कामलाई चाहिँ मैले अब जसरी पनि यसलाई चाहिँ मैले एक्जिक्युट गर्नुपर्छ, यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने कुराहरूको एउटा फेथ, एउटा विश्वासमा नै हामीले 18-19 को हामीले सेमिनार गर्ने हामीले निर्णय गऱ्यौँ। त्यसमा हाम्रो एउटा अहिले एकदमै युवाहरूको बिचमा चलेको एउटा नामी नै भनौँ होइन, क्रिस्चियन जगतमा एउटा सेलिब्रिटी जस्तै बोनी तामाङ, धरान, इटेरी धरानबाट हुनुहुन्छ। उहाँसँग मैले कुरा गरेँ अनि उहाँले पनि आउने इच्छा गर्नुभयो। अनि साथै तल रेभरेन्ड डाक्टर भिक्टर भी मोक्तान टिस्टाको भिक्टर प्रे टावरको फाउन्डर हुनुहुन्छ अनि आइबिबिएसको पनि फाउन्डर हुनुहुन्छ। उहाँहरूलाई पनि कुरा गर्दा उहाँले पनि एउटा ल गर्छु भन्ने कुरा गर्नुभयो। सुरुमा त उहाँलाई पनि अप्ठ्यारो लाग्यो होला, तर उहाँले ठिकै छ, अब परमेश्वरको इच्छा र योजना हो भने गर न त, अनि यो कुराहरू पुरा भएर जान्छ भन्ने कुरा एउटा उहाँले पनि आँट र हिम्मत दिँदा अनि यो कुरामा चाहिँ मैले पाइला चाल्न थालेँ। अनि यो प्लानहरू बनाउन थालेँ कसरी गर्नुपर्ने। अनि बाई फेथै ब्यानरहरू बनाउन थालेँ, दिन थालेँ। अनि बाई फेथै यो गर्छु त्यो गर्छु भन्दाखेरि साँच्चै नै जुट्दै गयो। ब्यानरको लागि पैसा चाहिएको थियो, बाई फेथ दिएको थिएँ, कति रकम चाहिएको थियो त्यो रकम जुट्यो, एडभर्टाइज दिनुपर्छ त्यो कुरा जुट्यो। अनि बिस्तारै बिस्तारै गर्दै पैसा जुट्दै गयो। कसैले कति ठाउँ मैले सेयर पनि गरेँ, सबैलाई सेयर गरिनँ, कति कतिलाई सेयर गरेँ, कतिले आफै नै आफ्नो इच्छाले जति सक्दो यथार्थ उनीहरूले आज अफरिङ एउटा भेटी डोनेसन दिएर हामीले त्यो 2 दिनको सेमिनारलाई भव्य रूपमा हामीले सम्पन्न गर्न सक्यौँ। अनि एकदमै त्यहाँनिर मोर देन 1100 peoples were there, जसले चाहिँ आज हामीले 2 दिनै उनीहरूलाई खुवाउन सक्यौँ, पियाउन सक्यौँ। हाम्रो एकदमै है यो पनि हाम्रो मेनु आइटम पनि कम्ती हामीले राखेको थियौँ, पैसा कम्ती हुन्छ होला भनेर, तर सेकेन्ड डेमा चाहिँ हामीले भव्य रूपमा हामीले गर्न सक्यौँ। अनि सबै कुराहरू मिल्यो, भोलिन्टियरदेखि लिएर आज समय, पैसा सबै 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 कुरा जुटेर।
अन्तमा चाहिँ हामीले यहाँसम्म कि 0 पैसादेखि गरेको सेवाकाई चाहिँ ग्रान्डली हामीले सक्सेसफुल्ली आज हामीले गर्न सक्यौँ। अनि त्यसमा चाहिँ सबैभन्दा ठुलो पवित्र आत्मा परमेश्वरको नै क्रेडिट जान्छ, किनभने उहाँले मलाई भनिसक्नु भएको थियो। मैले त पाइला मात्रै उठाएको एउटा फेथ मात्रै मैले आफ्नो बुवापट्टि देखाएँ अनि उहाँले साँच्चै नै मलाई लाजमा पार्नु भएन। अनि हामीलाई कुनै प्रकारको रकमहरू अन्तमा गएर सानो रकम हामीलाई बाँकी लाग्यो, तर त्यो पनि यसरी हामीले सेटल गरिरहेका छौँ। तर त्यस्तो ठुलो अभिभार, त्यस्तो ठुलो जिम्मेवारी लिएर गर्दै गर्दा पनि ठुलो कुरा चाहिँ हामीमा आइपरेन। अनि त्यसकै कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ मैले के देखेँ भने चाहिँ साँच्चै नै हिब्रू 11:1 भनेको अनुसार कि आज विश्वास चाहिँ नदेखेको कुराको निश्चयता अनि देव भरोसा भनेर आज पाउलले लेखेको छ नि, त्यो वचन चाहिँ आज त्यसै लेखिएको चाहिँ होइन रहेछ है। साँच्चै विश्वास जब हामीले गर्छौँ, कतिचोटि चाहिँ हामीले विश्वास मात्रै गर्छौँ, विश्वास मात्रै गरेर चाहिँ काम छैन, त विश्वास सँगसँगै हामीले कार्य पनि गर्नुपर्ने रहेछ, स्टेप पनि उठाउनु पर्ने रहेछ, हामी त्योमा हिँड्न पनि पर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले अनुभव गरेँ। विश्वास मात्रै, फेथ मात्रै गरेको भए आज है त्यो फेथमै मात्रै रहन्थ्यो, एउटा ड्रिममै मात्रै रहन्थ्यो। तर फेथ विथ एक्सन, काम सँगै विश्वास, विश्वाससँगै काम पनि आज पाइलाहरू चाल्दा फेथली आज म जब यहाँबाट निक्लिन्थेँ मेरो गोजीमा एक रुपियाँ हुँदैन थियो, इभन मेरोमा स्कुटीमा पेट्रोल हाल्ने पैसा पनि हुँदैन थियो, तर म एउटा काम लिएर हिँड्थेँ। म त्यो यो कुरा चाहिँ म आजको दिनमा गरेर जान्छु, यो कुरा पुरा गरेर आउँछु, परमेश्वरको लागि यो गरौँ। तर बाटो अन the way नै त्यो सबै कुराको प्रबन्ध हुन्थ्यो। त्यो ठाउँमा पुग्दा मैले तिर्न पर्ने दिन पर्ने कुराहरू चाहिँ प्रबन्ध कसरी समहाउ त्यो कुरा चाहिँ जुड्थ्यो। तर म जब यहाँबाट निक्लिन्थेँ, फेथमा निक्लिँदा मैले प्रभुलाई जहिले पनि प्रार्थना निक्लिँदा म भन्थेँ, प्रभु मलाई तपाईँले लाजमा चाहिँ पार्नु हुँदैन भन्दा अचानक केही न केही कसैबाट केही है डोनेसन हेल्प, कसैबाट के त्यस्तो अचम्मको एउटा हुन्छ नि, त्यस्तो प्रकारको मिराकलिसली एउटा प्रोभाइड हुन्थ्यो, प्रोभिजन हुन्थ्यो नि। त्यो कुरा चाहिँ मैले अनुभव गर्न सकेँ, लिटरली अनुभव गर्न सकेँ। अनि आज विश्व बाइबलमा लेखेको कुरा चाहिँ साँच्चै नै आज त्यहाँनिर चाहिँ आज पुरा भएको मैले देखेँ। उहाँ परमेश्वर जिउँदो हुनुहुन्छ अनि उहाँले बोल्नुभएको कुरा चाहिँ पुरा गर्नुहुन्छ अनि उहाँले भन्नुभएको कुरालाई चाहिँ उहाँले आज निभाउनु पनि हुन्छ भन्ने कुरा एउटा फेथफुलनेस चाहिँ आज मैले त्यहाँनिर मैले उहाँ परमेश्वरको देखेँ। तर मेरो तर्फबाट चाहिँ के थियो भने एउटा विश्वासले चाहिँ मैले पाइला चाहिँ उठाएँ। पाइला चाहिँ उठाउनु चाहिँ पर्ने रहेछ, त्यो हिम्मत त्यो आँट चाहिँ हामीले गर्न पर्ने रहेछ। अनि जब हामीले हिम्मत र आँट गर्छौँ तब परमेश्वरले हामीलाई त्यो हिम्मत र आँटको कदर गरेर आज हामीलाई त्यो कुरामा स्थान हुन अनि त्यो कुरालाई कम्प्लिट गर्न चाहिँ आज उहाँले हामीलाई सक्षम बनाउँदा, एबल बनाउँदो रहेछ। किनभने यो परमेश्वरको दर्शन हो, परमेश्वरको काम हो अनि परमेश्वरले नै गर्नुहुन्छ। कति भाइहरूले पनि मलाई है भन्थ्यो अब हुन्छ होला या हुँदैन होला, उनीहरूलाई पनि डाउट थियो, या पोस्टपोन गर्नुपर्छ होला, पछि गएर पो गर्नुपर्छ होला, यस्ता विभिन्न कुरा उनीहरूको एउटा क्युरियोसिटी उनीहरूमा भइरहेको थियो। तर मैले चाहिँ भन्थेँ उनीहरूलाई कि परमेश्वरले नै गर्नुहुन्छ, परमेश्वरले नै जुटाउनुहुन्छ, परमेश्वरले नै हामीलाई साथ दिनुहुन्छ। मैले मेरो श्रीमतीलाई पनि भन्थेँ अनि श्रीमतीले पनि त्यसमा स्थान भइदियो है, छोराछोरीले पनि, छोरीले पनि, हाम्रो परिवारले नै, अनि त्यसमा स्थान भइदियो। अनि त्यो फेथलाई उनीहरूले सपोर्ट गर्यो। अनि आज कति मेरो कलिग्सहरू, मेरो स्पेसल फादर मदर अनि अरूले पनि गर्यो, कतिले अपोज पनि गर्यो, कतिले अब पैसा छैन भने किन होइन बाठे भएर काम गर्ने भन्ने कुराको उनीहरूको विचार पनि आयो मान्छेमा है, पैसा छैन यो मान्छेले के भएको भन्ने कुरा पनि उनीहरूले सोच्यो। तर मेरोमा चाहिँ प्रभु त परमेश्वरले बोलिसक्नु भएको कुरा नि, प्रभुले बोल्नुभएको आवाजलाई चाहिँ मैले सुनेको कारणले नि मलाई विश्वास थियो कि परमेश्वरले चाहिँ यो कामलाई उहाँको भिजन उहाँले पुरा गर्नु नै हुन्छ भन्ने कुराको मेरोमा एउटा निश्चयता थियो। मैले निश्चयता राखेँ, त्यो कन्फिडेन्ट मेरोमा आयो, त्यो पनि परमेश्वरले मलाई हालिदिनु भएको थियो नि। त्यो कुराले गर्दा चाहिँ हामीले 2 दिन हामीले भव्य गर्न सक्यौँ। 1100 भन्दा बेसी मान्छे त्यहाँ आयो अनि धेरै मान्छेको जीवनमा प्रभुले छुटकारा, चङ्गाई अनि विशेष एडिक्सनहरूको बिचमा नै हामीले राखेका थियौँ। अनि धेरै लतमा परेका मानिसहरू त्यहाँनिर आएका थिए। अनि उनीहरू आज छोराछोरीहरू, दाजुभाइहरू, कति अब ठुलै एजमा मभन्दा ठुलै दाजुहरू है, बडाबडीहरू पनि आउनुभएको थियो। अनि उनीहरूको जीवनमा पनि यो छुटकाराको काम प्रभुले त्यो 2 दिनमा गर्नुभएको छ। अनि हामीले धेरै फिडब्याकहरू पनि पछिबाट सुन्यौँ। अनि मलाई विश्वास छ अझै पनि अब धेरै वर्ष बाद अझै धेरै कुराहरू सुन्न पाउनेछु भन्ने म विश्वास गर्छु। अनि अल्फा ओमेगा मिनिस्ट्रीबाट गरिएको 2 दिनको सेमिनार, टाउन हलमा गरिएको सेमिनारले चाहिँ आज मान्छेको जीवनमा आज परमेश्वरले काम गर्नुभयो, छुटकारा छुवाईको कामहरू भयो, डेलिभरेन्सको काम भयो, हिलिङको काम भयो।
भन्ने कुराहरू म विश्वास राख्छु। अनि साँच्चै नै अब यो कुराले चाहिँ म तपाईँहरूलाई किन सेयर गरेको भन्दा चाहिँ आज कतिचोटि चाहिँ हामी फेथ गर्छौँ, हामी डेफिनेटली हामी फेथ गर्छौँ, किनभने हामी वचन पढेका छौँ, परमेश्वरको बारेमा सुनेका छौँ, उहाँको मिराकल्सलाई देखेका छौँ, बुझेका छौँ, मतलब लिटरली हामीले सुनेका छौँ, भिजुअली हामीले टिभीहरूमा पनि देखेका छौँ। तर कतिचोटि हामी फेथ गर्दा गर्दा पनि तर फेथलाई इन एक्सनमा ल्याउनु चाहिँ हामीलाई गाह्रो परिरहेको हुन्छ, हामीलाई साह्रो परिरहेको हुन्छ। अनि हामी त्यो कुरालाई फेथ हामी गर्छौँ तर एक्सनमा हामी लानु नै हामीलाई एकदमै कठिन परिरहेको, त्यो स्टेप उठाउनु नै हामीलाई साह्रो परिरहेको हुन्छ। त्यति बेला चाहिँ हामीलाई डाउट भएर आउँछ है, यदि मैले स्टेप उठाएँ हुन्छ के भन्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ हाम्रो फेथले मार खान्छ। अनि हामी फेथ चाहिँ हुन्छ तर फेथ विदाउट एक्सन चाहिँ आज त्यहाँनिर भएको कारणले गर्दा त्यो जीवन त्यहाँनिर काम परमेश्वरको इन्टरभेन चाहिँ भएर जाँदैन, त्यहाँनिर प्रभुको काम चाहिँ भएर जान सक्दैन रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ। अनि विश्व वचनले पनि भन्छ faith without action is useless भनेको छ है, विश्वास काम बिना चाहिँ आज त्यो व्यर्थ हो भनेको छ। अनि परमेश्वरले यो पनि वचनले यो पनि भन्छ कि we can only please God by having faith in God. परमेश्वरमा हामीले विश्वास गरेर अनि त्यो विश्वासलाई हामीले कार्यमा ल्याएर मात्र हामी उहाँलाई खुसी पार्न सक्छौँ भनेर वचनले पनि आज बताउँछ। अनि यस्ता कुराहरू चाहिँ आज म तपाईँलाई एउटा उत्साहको रूपमा मात्रै यो एउटा मेसेजलाई मैले आज डेलिभर गर्न खोजेको, किनभने सेयर गर्न खोजेको, किनभने हामी यदि विश्वास गर्छौँ भने हामीलाई प्र्याक्टिकली हामीले त्यसलाई स्टेप उठाउनु पनि पर्ने रहेछ। अनि परमेश्वरले त्यहाँनिर आफ्नो महिमालाई दिनुहुन्छ होइन। हामीले त्यहाँनिर एउटा मत्तीमा हामीले जब यीशु ख्रीष्टलाई दुष्टले टेम्पटेसन गर्दै थियो आफ्टर 40 days and 40 night fasting पछि चाहिँ दुष्टले भन्यो, यदि तँ यो के अरे भिडबाट हाम फालिस् भने तँलाई केही पनि हुँदैन, किनभने स्वर्गीय दूतले तँलाई चाहिँ के गर्छ, तेरो खुट्टाहरू उहाँको हातमा थामेर तँलाई लड्न या खोर्सिन चोट लाग्न दिँदैन भन्नुभयो। वास्तवमा शैतानले पनि त्यहाँनिर आज परमेश्वरको विश्वासलाई त्यो कुरा बोली लिटरली एउटा सत्य कुरालाई नै भनिरहेको थियो। अनि त्यो कुरा चाहिँ विश्वाससँगले आज त्यो कुरा गर्दा चाहिँ लिटरली नै हुन्छ। तर शैतानले चाहिँ आज हाम्रो कतिचोटि फेथलाई हामीलाई के टेस्ट गरिरहेको हुन्छ यीशुलाई जस्तै, यदि तैँले यो गरिस् भने थाहा छ यो हुन्छ, डेफिनेटली हुन्छ, किनभने बाइबलले नै बाइबलकै आधारमा, किन त्यहाँनिर हामी हेर्छौँ वचनमा लेखिएको छ भनेको छ दुष्टलाई पनि होइन। अनि वचनमा लेखिएको छ तर दुष्टलाई के थाहा छ भने वचनमा लेखिएको छ तर यसले विश्वास गर्छ, तर यसले प्र्याक्टिकली यसले त्यो कुरालाई स्टेप गर्नु चाहिँ यो गर्न सक्दैन, यो डराउँछ, यसलाई आँट हिम्मत हुँदैन भन्ने कुरा नै आज यीशुलाई पनि उसले च्यालेन्ज गरिरहेको थियो। अनि हामी देख्छौँ त्यस्तो प्रकारले। यसै कारणले म चाहिँ के भन्न चाहन्छु भने आज विश्वास चाहिँ साँच्चै नै नदेखेको कुराको चाहिँ एउटा प्रमाण हो, निश्चयता पनि हो। अनि जब त्यहाँनिर जुन चाहिँ कुरा चाहिँ अस्तित्वमा छैन त्यो अस्तित्वमा ल्याउने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यदि हामी विश्वास गर्छौँ कुनै कुराको लागि भने हामी त्यसको लागि पाइला पनि हामी उठाउँ, त्यसको लागि हामी एक्सनमा पनि हामी जाउँ, त्यसको लागि हामी खडा पनि हौँ, त्यसको लागि हामी उठाउँ। मैले तपाईँलाई अहिले भन्दै थिएँ 18-19 फेब्रुअरी 2025 टाउन हलको प्रोग्रामको विषयमा, त्यो एउटा फेथको जर्नी थियो। अनि फेथको जर्नीमा मोर देन 2 lakhs 50, 60 around 70,000 हाम्रो बजेट भएछ, त्यो खर्च भयो, एक्सपेन्ड भयो। अनि जब when I started this journey त्यति बेला मेरोमा चाहिँ I had 0 rupees, एकदमै मेरोमा चाहिँ 0 रुपिस थियो। अनि म सबैलाई मागिरहन भनिरहन पनि मलाई अप्ठ्यारो लाग्थ्यो, लाज लाग्थ्यो। कति मलाई फ्रेन्ड्सहरूले सजेस्ट पनि गर्थ्यो यो गर्नु त्यो गर्नु भनेर, तर मलाई चाहिँ एउटै कुरा लाग्थ्यो, परमेश्वरले नै जुटाउनुहुन्छ, परमेश्वरले नै गर्नुहुन्छ नि। सम्भव कसरी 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 प्रभुले साँच्चै नै गर्नुभयो। जो नदेखेको मान्छे है, एउटा क्यानाडाबाट हुनुहुन्थ्यो, एउटा युएसबाट हुनुहुन्छ, अनएक्सपेक्टेड पर्सनहरूबाट केही रकम, ठुलो रकम नदिए पनि तर उहाँहरूबाट सुरु भयो होइन, चाहिने कुराहरू यसरी पैसा आउन थाल्यो। अनि यसरी नै यो कुराहरू चाहिँ पुरा भएर आज हामीले सक्सेसफुल्ली कालिम्पोङमा गऱ्यौँ। अनि अहिले डिमान्ड गरिरहेको छ मान्छेहरूले कि अझै यस्तो खालको सेवाकाई गर्नुपर्छ भनेर। अनि अर्को मेरो फेथको जर्नी चाहिँ के छ भने स्कुल अफ डेलिभरेन्स 5 डेजको फेरि पनि कालिम्पोङमा हामी गर्ने भन्ने एउटा इच्छा राखेको छु। अनि त्यसमा चाहिँ विशेष गरी युथहरूलाई अनि यस्तै लतमा कुलतमा परेका भाइ बहिनीहरूलाई हामीले डेलिभरेन्स है, उनीहरूलाई डेलिभरेन्सको सेवाकाई हामी टिचिङ दिएर हामी निकाल्ने, हामी मेन्टल हेल्थको बारेमा हामी ख्रिस्टमा हामी को हौँ भन्ने कुरालाई बुझाएर हामी किन हामी यो कुरामा हामी यो एडिक्सनमा हामी पर्छौँ अनि हामी किन एडिक्टेड हुन्छौँ, यो कुराहरूको किन पोजेस हुन्छ भन्ने कुराहरूको विषयमा लिएर हामी पढाएर त्यो कुराको टिचिङ दिएर हामी डेलिभरेन्सको सेवाकाई गर्ने भन्ने पनि एउटा ठुलो एउटा आँट आइरहेको छ, एउटा हिम्मत आइरहेको छ। अनि त्यो प्लान र योजना मेरो मनमा आइरहेको छ। अनि कति कुरा मैले प्रार्थना गरिरहेको छु। अहिले अलिक अस्वस्थ भएको कारणले यो कुरालाई मैले अगाडि बढाउन सकेको छुइनँ, तर जस्तै म एकदमै फिट एन्ड फाइन हुन्छु, म यो कुराहरूलाई फेरि बाई फेथ म हिँड्नेछु। मैले सोचिसकेको छु कहाँ गएर के के बोल्नुपर्ने, के भन्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुराहरू। अनि मलाई विश्वास छ परमेश्वरले जसरी हिजोको दिनमा अस्तिको दिनमा काम गर्नुभयो त्यसरी नै गर्नुहुन्छ, किनभने उहाँ चाहिँ हिजो आज अनि भोलि एउटै समान हुने परमेश्वर हुनुहुन्छ। नि जब हामी उहाँलाई विश्वास गर्छौँ भने चाहिँ उहाँले हामीलाई will never let us go down, उहाँले हामीलाई कहिले पनि गिर्न दिनुहुन्न, कहिले पनि हामीलाई लाजसम्म पार्नु दिनुहुन्न। यसै कारणले चाहिँ मेरो यो सेयरिङबाट चाहिँ म तपाईँलाई एउटा के उत्साह दिन चाहन्छु भन्दा चाहिँ तपाईँको विश्वास छ, हामी सबैले विश्वास गर्छौँ, एज अ क्रिस्चियन हामी विश्वास गर्छौँ। अनि यो विश्वासको कुरा हामीले सानैदेखि सुन्दै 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 आएका हौँ, तर हामीले यसलाई चाहिँ अब प्र्याक्टिकली हामीले उतार्नु, यसलाई चाहिँ हामीले इन एक्सनमा ल्याउनु चाहिँ एकदमै जरुरी छ नि। जब तपाईँले त्यो गर्नुहुन्छ भने चाहिँ तपाईँको जीवनमा चाहिँ परमेश्वरको महिमालाई, उहाँको ह्यान्डलाई, उहाँको मिराकललाई चाहिँ उहाँको शक्तिलाई चाहिँ तपाईँले पनि अनुभव गर्नु सक्नुहुन्छ। जसरी I have felt that, यो चाहिँ मेरो पहिलोचोटि मात्रै होइन, लाइफमा धेरैचोटि धेरैपल्ट मेरो लाइफमा चाहिँ मैले अनुभव गरेको छु है। म एकदमै यो कुराको अब मैले बयान गरेँ, मेरो आफ्नो टेस्टमनी दिने भने त अब म तपाईँलाई एकदमै अब के भन्नु, मलाई अब पुरा टाइम लाग्छ। म एकदमै मलाई कतिचोटि एटेम्प्ट टु मर्डर गरेको मान्छे हो म, अनि कतिचोटि त्यो कुराबाट बचाउनु भयो परमेश्वरले है। जेलमा परेको मान्छे हो, त्यहाँ पनि प्रभुले मलाई मान्छेहरू पठाएर मेरो ऋणहरू तिरेर मलाई छुटकारा दिनुभयो। अचम्म उदेकको काम चाहिँ प्रभुले गर्नुभएको छ मेरो जीवनमा, जो चाहिँ मैले अब यसो सोच्दा चाहिँ एकदमै त्यो मिराकुलै हो, अचम्म नै हो, उदेककै कुरा हो। अनि अचम्म न उदेकको काम गर्ने नै हाम्रो परमेश्वर हुनुहुन्छ। जो कुरा चाहिँ इम्पोसिबल छ त्यो कुरालाई चाहिँ पोसिबलमा ल्याउने नै हाम्रो परमेश्वर हुनुहुन्छ नि। त्यही परमेश्वरको हामी सन्तान हौँ, छोराछोरी हौँ। यसै कारणले एकदमै तपाईँहरूले कुनै पनि विषयको लागि फेथमा तपाईँ स्ट्यान्ड हुनुहुँदैछ भने चाहिँ तपाईँले नडराउनुहोस्, नघबराउनुहोस्। तपाईँ एकदमै त्यो फेथमा इन एक्सनमा तपाईँ जानमा तपाईँ एकदमै तपाईँ नडराउनुहोस्। तपाईँले त्यो एक्सनमा जाँदा तपाईँले जब पहिला उठाउनुहुन्छ, हिम्मत आँट गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अवश्य नै उहाँको महिमा देख्न दिनुहुनेछ भन्दै मेरो यो आज सानो पोडकास्टको वचनलाई म यहाँ राख्न चाहन्छु। अनि म विश्वास गर्छु तपाईँहरू आशिषित हुनुभएको छ। तपाईँहरूलाई प्रार्थनाको या कुनै पनि कुराको विषयमा या स्कुल अफ डेलिभरेन्स जो हामीले गर्ने भएका छौँ, आउँदो इनकमिङ कपाल अफ मन्थ्समा हामी गर्ने इच्छा गर्दैछौँ। त्यसको लागि तपाईँलाई कुनै जानकारी चाहिएको छ भने।